नमस्कार साथीहरू, स्वागत छ आइपिओ अपडेटको नयाँ अपडेटमा। आजको भिडियोमा जेनजी आन्दोलनका कारण स्थगित भएको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेस सेक्टरको एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भोलि अर्थात् असोज 7 गतेदेखि पहिलो चरणमा आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरको लागि एप्लाई गर्ने हो, त्यसको साथसाथै सर्वसाधारणको लागि कहिले आइपिओ निष्कासन गर्ला त, तपाईहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू मैले ल्याइराख्नेछु। एसवाई प्यानल नेपाल लिमिटेडले भदौ 17 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट आफ्नो चुक्ता पुँजी 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँ मध्येको 40% अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको 52,32,548 किता साधारण सेयर निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 2% अर्थात् 2 करोड 61 लाख 62 हजार 700 रुपियाँ बराबरको 2,61,629 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको छ। स्थानीय बासिन्दाहरू भन्नाले चितवन जिल्लाको रत्न नगरपालिकाको सबै वडाका लागि आवेदन दिन सक्नुहुनेछ। सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10% अर्थात् 4 करोड 97 लाख 9 हजार 200 रुपियाँ बराबरको 4,97,092 किता सेयर विदेशमा रोजगार गर्ने नेपालीका लागि जारी गरिनेछ। यस कम्पनीको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता सेयर भर्नको लागि आसपास चार्ज बाहेक 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। साथीहरू, कम्पनीको सेयर वैदेशिक रोजगारीमा रहेका साथीहरूले न्यूनतम 10 किताको लागि मात्र एप्लाई गर्नुहोला भने स्थानीय बासिन्दाले भने न्यूनतम 10 कितादेखि 100 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा कम्पनीले आफ्नो कर्मचारीका लागि 1,49,127 किता र सामूहिक लगानी कोषहरूका लागि 2,48,546 किता सेयर छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि बाँडफाँड गर्ने सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले आवेदन दिनको लागि एसवाई प्यानल नेपाल, रत्ननगर प्रभु क्यापिटल, कमलादी अनलाइन लिङ्क तथा प्रभु ब्याङ्कको सौरा र टाँडी शाखाबाट दिन सक्नेछन् भने स्थानीय बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 200 रुपियाँ शुल्क भने बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने मेरो सेयर अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङ भने इक्रा नेपालसँग गराएको छ, जसले कम्पनीको इक्रा एनपी स्क्वायर रेटिङ BB प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमता भने मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो त थियो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुदमा पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। धन्यवाद। जय नेपाल।